घर यही हो, यही हो घर, यही हो घर। कहाँ नै छन् खोइ? खोइ कहाँ छन्? कहाँ हुनुहुन्छ?
भित्र भन्नुभयो।
ए यहाँ उहीँ हो, बोल्नुहुन्न है?
हजुर, बोल्नुहुन्न।
तपाईँको श्रीमान खोइ थाहा छैन?
के गर्नु, रोएर बिचरा
थाहै छैन। रुनु भयो बेसी?
त्यही
हेर्नु बिचरा, हेर्नु त रुनु भयो है। नरुनु नरुनु, भेटिन्छ भेटिन्छ, नरुनु ल, नरुनु है। यस्तो हामी हेर्छौँ, खोज्छौँ होइन, खोजेर भेटाएर यहाँ ल्याइदिन्छौँ, यहाँ ल्याएर राखिदिन्छौँ ल। नरुनु, बिचरा बोल्नै सक्दैन त, अब के गर्नु, अब बोली नै छैन त। एउटा पटक्क जन्मै यस्तो हो,
हजुर, जन्मे यस्तो।
जन्मै यस्तो है।
हजुर।
यता पनि सबैजना रुन थाल्नुभयो। अब हेर्नु सबैको दुःखको आँसु झरिरहेको छ यहाँनिर एकैचोटि।
बिचरा।
अब यहाँ यो आमा रुइसकेपछि सबैजना भक्कानिएर आउनुभयो, सबैको आँखाबाट आँसु झरिरहेको। हामी हिजोदेखि भात खानुभएको छैन है।
हिजोदेखि रोको भात खाएको छैन भन।
यता दिदी त अनुसार कति साह्रो आँसु झार्नुभएको हेर्नु त।
हराएदेखिकै खानु भएको छैन क्या खाना त।
त्यस्तो है, हराएदेखि खाएको छैन।
यति यति भागा मात्रै बस्छन्, खानै मान्दैनन्, माया लाग्यो माया लाग्यो भनेको भनेको गर्छन्। अनि।
माया लाग्यो है, माया लाग्यो न। अब यस्तो हराउँदा त माया लाग्छ नि त होइन, धेरै माया लाग्यो है। यस्तो मुटु हो नि त, यस्तो मुटु होइन, मुटु मुटु होइन। नरुनु, यस्तो नरुनु ल, हामी खोजेर ल्याउँछौँ, नरुनु ल। हामीले धेरै मान्छेहरू यस्तो हराएको भेटेर ल्याएको छौँ, तपाईँको श्रीमान भेटेर ल्याउँछौँ। नरुनु ल, नरुनु। यस्तो खानु, माम खानु, माम ल खानु। फेरि घटिसक्यो, यस्तो हातहरू सानो सानो भइसक्यो, खुट्टा यी सानो भयो ल। नरुनु अबदेखि। भात भरै भरै सुत्ने बेला भात, धेरै भात खानु अनि सुत्नु ल। तपाईँको श्रीमान हामी भोलि पर्सि निकोर्सी जहिले भए पनि हामी यो त्यहाँ मोबाइलले खिचिरहेको छ, मोबाइलमा देख्छ होइन, सबैले मोबाइल हेर्छ यसरी यसरी देखेर फोटो होइन चिन्छ, अनि हामी खोजेर ल्याउँछौँ ल। यस्तो नरुनु अबदेखि है। पक्कै पनि दर्शक पनि बोल्नु सक्नु भएन। अब के भएको कसो भएको सम्पूर्ण हामी जानकारी यस भिडियोमै गराउँछौँ।
दर्शकवृन्द, करिब 65 वर्षीय बाबै उपचारको लागि अस्पताल लिएर गएका थिए र उतै आफन्तकोमा बस्दाखेरि बुवा हराइसकेपछि अहिले परिवारमा निकै ठुलो तनाव छाएको छ र हामीले भिडियोको स्क्रिनमा बुवाको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 9 रामपुरमा आइपुगेका छौँ, जहाँ चाहिँ बुवाको घर रहेछ। यहाँबाट चाहिँ उहाँ उपचार गर्नको लागि विराटनगर जानुभएको रहेछ। सबैभन्दा सुरुमा म तपाईँसँगै सोधेँ है। नमस्कार सर, के नाम हो?
नमस्कार, अमृता माझी।
अमृता माझी।
हजुर, दमाई माझी दमाई।
तपाईँको बुवा 65 वर्ष पुग्नुभयो भन्नुभयो होइन, के नाम हो उहाँको?
काले दमाई।
काले दमाई।
हजुर,
उहाँ बोल्न सक्नुहुन्छ?
बोली छैन बुवा।
के बिरामी हो?
बिमारी प्रेसरहरू बढेको भन्नुहुँदै थियो, त्यो कमजोरीहरू त्यति नै हो, नभए खासै बिमारी पनि हुनुहुन्न।
अनि कहिले काहीँ घरबाट निस्किनुहुन्थ्यो कि योभन्दा पहिला पनि?
योभन्दा मैले बिहे गरेर आइपुग्नु त देखेको छुइनँ हिँडेको, हिँड्नु भएको छैन।
अनि कस्तो तपाईँहरूले यहाँदेखि उपचार गर्न लानुभयो, उता कसकोमा बस्थ्यो?
हजुर, दिदीकोमा
अनि दिदीकोमा बस्दा बस्दै कसरी हराउनु भयो त उहाँ?
बस्नुभएको थियो, मैले छोडिदिएको थिएँ दबाई गर्न लगेर। दिदीले भन्नुभयो अमृता बुवा पनि यस्तो हुनुहुन्छ, लाटा हुनुहुन्छ, आमा पनि त्यस्तै हुनुहुन्छ, दबाई खुवाउन पनि सेक्रेट आमाजु दिदी, हजुर छोरी, कान्छी छोरी, हजुर छोरीकोमा बस्नुभएको।
दिदी भन्नाले चाहिँ तपाईँको दिदी कि आमाजु दिदी? जस बुवा चाहिँ छोरीकोमा बस्नुभएको थियो। ओके, हजुर हजुर, भन्नुहोस्।
अनि त्यसरी नै भयो अनि हुन्छ भन्दै भनेर अनि तिमी घर जाऊ, बुवालाई छोडिदेऊ, बुवा निको हुन्छ अनि म पठाइदिन्छु भन्नुभएको थियो। लगभग 15 दिन पुग्न पुग्न आँटेको थियो, बुवा 4:30 बजीतिर हिँडिदिनु भएछ, 4 बजे बाँसबारी।
विराटनगर कुन ठाउँमा बस्नु? बाँसबाडी चोकमा।
हजुर,
अनि बाँसबाडी चोकमा बस्दाखेरि चाहिँ बुवा के अरे त्यहाँबाट हिँडेको चाहिँ कति दिन भयो सायद?
आज कति दिन भयो? 4 गते हराउनु भएको, आज
4 गते। अनि तपाईँहरूले खोज्न जानु 10 दिन भयो।
9-10 दिन भयो, आज 10 दिन।
अनि खोज्न चाहिँ कहाँ कहाँ जानुभयो तपाईँहरू?
खोज्नु विराटनगर सबैतिर खोज्यौँ, यता धरानतिर, इटहरीतिर, खनारतिर, दुबीतिर सबै खोजिसक्यौँ र नसकेर अनि म घर आएको फर्केर। त्यति खोजेको हामीले।
भनेपछि पुरै खोजेको खोजेकै तपाईँहरू।
हजुर, 3 दिनसम्म खोजेको, बोल्न सक्नुहुन्न।
उहाँ बोल्न सक्नुहुन्न है? अरूले बोलायो भने पनि अलिअलि पनि बोल्न सक्नुहुन्न?
अह, मुन्टो मात्रै हलाउनुहुन्छ नि, हातको इसाराले मात्रै बोल्नुहुन्छ।
उहाँ यसरी पहिल्यैदेखि नबोल्ने मान्छे हो कि कस्तो हो?
पहिला त ठिक ठिकै बोल्नुहुन्थ्यो, पोहोर प्रेसरले हानिकन हो नबोल्नु भएको, नभए त अलिअलि बोल्नुहुन्थ्यो, तोते तोते नै बोल्नुहुन्थ्यो। बोल्न त पहिलादेखि नै त्यस्तै अपाङ्गै अपाङ्ग त हुनुहुन्छ बोलीमा चाहिँ।
ए त्यस्तो है।
हजुर,
के अरे उहाँको नाम त काले, के अरे काले दमाई भनेर चाहिँ नाम चाहिँ रहेछ, तर उहाँले अब आफ्नो नाम पनि भन्न
काले दमाई।
सक्नुहुन्न, सक्नुहुन्न।
नसक्ने, बिस्तारै बोल्ने भन्दै हुन्थ्यो। कसो बिस्तारै बोल्नुहुन्थ्यो?
हजुर, बिस्तारो सानो उनले पोहोर बिरामी भइकन चाहिँ बाक्कै नै बसे जस्तै भइरहेको छैन, हातको तालले मात्रै, हातको मात्रै
सानो हातको इसारा मात्रै हिन्डुल गर्नु चाहिँ मजाले सक्नुहुन्छ
बिस्तारो, एकदम बिस्तारो।
कि बा उहाँ त्यहाँ विराटनगरदेखि मेरो घर जान्छु भनेर उहाँ हिँड्दै हिँड्दै निस्किनु भयो कि रामपुरतिर?
खै के जान्नु भाइ, अब कसरी थाहा पाउनु।
अनि के अरे तपाईँको चाहिँ के पर्ने?
मेरो ज्वाइँ, बहिनी ज्वाइँ, आफ्नै।
ज्वाइँ, बहिनी ज्वाइँ आफ्नै? अह, तपाईँको चाहिँ घर कहाँ?
मेरो यहाँ 3 नम्बर हो, बेलुका नजिकै हो।
ए 3 नम्बर, यी नजिक नजिकै। अनि जस्तो ज्वाइँ चाहिँ पहिला पनि हराउने गर्नुहुन्थ्यो, त्यस्तो थिएन है?
हराएको थिएन, हराएको थिएन। पोहोर बिरामी भएदेखि यो यस्तो भएको। आउन जान चाहिँ हाम्रोमा यसो दसैँ तिहारमा कहिले बोलाउन आउँथ्यौँ, जाडोबाडोमा जाने, अनि साह्रै बस्नु चाहिँ नमान्ने, म पनि हिँडी नै हाल्ने,
अँ अँ ए कहाँ कहाँ जाने भनेपछि पक्कै पनि उहाँ विराटनगरमा छोरीकोमा बस्न झ्याउ मानेर निस्किनु भयो होला क्या, अनि बाटो भुल्नु भयो होला क्या।
घरमै आउने होला कि भन्ने चाहिँ हाम्रो पनि त्यही कुरो।
अब विराटनगरदेखि रामपुर आउनु त हिँडेर त सम्भव छैन नि त,
त्यही भन्नु। हजुर, त्यही हजुर, अन्त नि
छैन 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 छैन,
होइन? अन्त हिँड्न सक्नुहुन्छ उहाँ?
सक्नुहुन्न, सक्नु बिस्तारो।
अलिअलि बिस्तारै हिँड्नुहुन्छ।
बिस्तारै हिँड्नुहुन्छ?
हजुर, बिस्तारै।
वा तपाईँहरूले खोज्दै जाँदाखेरि यसो बाटोतिर कतै हिँड्दै थियो कि
सबैतिर खोजेको हामीले, नभेटेको।
सबै खोज्नु भयो?
सबै रोडतिर गल्लीतिर त्यो नाली नालीतिर सबै इटेरीको त्यो नाली नालीतिर सबै खोजेको नभेटाएको।
अब त्यसरी खोजेर त कहाँ खोज्नु,
अझै पनि नातिहरूले वहाँनिर खोजिराखेका छन्।
अझै नि खोजिरहेछन्?
हजुर, हिजो बुहारी उहाँ कहाँ आरजे हेरेर आएर दिदीलाई फोनमा सुनाउँछिन्।
खोजिराख्नु भएको भान्जाहरूले अझै पनि।
हेराएको?
हजुर, अनि
हेराउनेले के भन्यो लु सुनौँ त यो चाहिँ।
बुहारीलाई पनि थाहा छ के भन्नु।
के
हेराउनेले के भोलि र पर्सिमा खबर आउँछ भन्दै भन्नुभयो, त्यही पनि मनको सन्तोकको लागि भए पनि अब चित्त यो बुझाउनैको लागि भए पनि गएको। अब भेट्न त्यहाँदेखि आरजे हेर्दा भेट्ने भएको छ,
पूर्व जानु, पश्चिम जानु, उत्तर जानु त भनेन।
उतैतिर भेटिन्छ भन्नुभयो।
ए उतैतिर भेट्नु,
हजुर,
अब चैतभित्रमा अब गाह्रो गाह्रो छ जिउँदो भेट्न, अब खबर चाहिँ पाउँछ भन्छन्। अब उनीहरूले पनि एक थोक भन्न करै लागिहाल्छ।
जिउँदो भेट्न गाह्रो छ। ए त्यस्तो होइन, अब उसले कहाँ त्यो त्यस्तो हावाको कुरा पनि नगरौँ कि।
अब तिनीहरूले पनि त्यो हावा
दर्शक महानुभावहरू, तपाईँहरूमाझ हामीले उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँको हुलिया कस्तो थियो भन्ने विषयमा उहाँले भनिहाल्नुभयो, बोल्न सक्नुहुन्न, तर नाम चाहिँ काले दमाई अरे। र उहाँ चाहिँ करिब 65 वर्षको वृद्ध बुवा, फोटो देख्नुभयो होला। उहाँ सायद छोरीकोमा बस्नुभएको, छोरीकोबाट चाहिँ सायद आफ्नो घर निस्किनु भयो कि, त्यो पनि एउटा ठुलो शङ्काको विषय छ होइन। उपचार गर्नको लागि विराटनगर जानुभएको रहेछ, छोरीको घरमा बस्नु भएको रहेछ।
जानुभएको लगेको। हजुर,
पहिला तपाईँकोमा ज्वाइँकोमा आएर बस्दा नि ऊ त्यति नबस्ने, आफ्नो घर हिँडिहाल्ने, ए हिँडी पनि हाल्ने, घर आइहाल्ने,
नबस्नु नबस्नु, हिँड्न खोजिहाल्ने, हिँडी पनि हाल्ने, आइहाल्ने,
हामीले अनि बुवा बुहारी
यता दायाँ बायाँ कहीँ नजाने।
नजाने,
हुन्छ हाम्रोमा ल्याउँदाखेरि बस्नुभयो भने अह नबस्नु हुने, मान्न नहुने, एकैछिनमा एकछिन आएर बस्नुहुन्थ्यो, अनि फेरि आफ्नै घरतिर गइहाल्नु हुने क्या बुवा, बस्नै नमाने त हामीले पनि।
ए भनेपछि पक्कै पनि नि मेरो विचारमा के लाग्छ भने नि,
घरमै आउने। हजुर,
विराटनगरदेखि अब विराटनगरमा छोरीकोमा बसेको उहाँलाई झ्याउ भयो, त्यसपछि उहाँ निस्किनु भयो होला क्या रामपुरतिर हिँड्दै हिँड्दै, होइन?
छोरीको बस्यो, झ्याउ भयो, कतै लाग्यो। त्यही नै हजुर, कुरो ठिक हो भाइ, एकदम त्यही हो। त्यही चाहिँ हामी पनि विचार गरिरहेको छौँ। कता कसरी के आइसक्यो यो बहिनी हो, यो बहिनी।
ए उहाँ चाहिँ श्रीमती, ए बहिनी, ओ तपाईँको चाहिँ दाजु हराउने, यता आउनु न, यता आउनु न, यता आउनु।
हजुर, नारायण।
बुढा आमा सासू, मेरो सासू बुढा चाहिँ, हजुर सासू
ए तपाईँको चाहिँ सासू, ए तपाईँको चाहिँ श्रीमान हो हराउने?
बोल्नुहुन्न।
ए बोल्नुहुन्न? ए उहाँ पनि बोल्नुहुन्न?
यो त पहिलेदेखि नै हो, नबोले,
ए अब ओहो हेर्नुहोस् है, यो चाहिँ एकदमै ठुलो धर्म हुन्छ है।
जन्मै नबोलेको।
एक बिचरा श्रीमती बोल्न सक्नुहुन्न, उहाँको श्रीमान हराएको छ। अब उहाँलाई सोधौँ भने नि कसरी सोधौँ होइन? र अब उहाँहरूले बोलिराख्नु भएको छ, उहाँको श्रीमान पनि अब बोल्न नसक्ने हुनुहुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि यी बोल्न नसक्ने श्रीमतीको श्रीमान अब लगभग लगभग कति 65 वर्ष पुगिसक्नुभयो भन्नुभयो होइन। उहाँ हराएको कारणले गर्दाखेरि चाहिँ मैले अघि पनि भने भिडियोको स्क्रिनमा फोटो छ, कुनै गल्ली अथवा कुनै तपाईँको गाउँतिर भेट्नुभयो भने हामीलाई जुन सम्पर्क नम्बर छ त्यो सम्पर्क नम्बरमा फोन गरिदिनु होला। हामी त्यहाँनिर चाहिँ गएर लिएर आउनेछौँ बरु होइन। म त्यही भन्न चाहेँ होइन। अब यहाँनिर अरू छोराहरू चाहिँ कहाँ छन्?
छोरा अरू भाइ त हुनुहुन्न, एकै भाइ हामी यहाँ हो, अनि एउटा भाइ हुनुहुन्छ उता हुनुहुन्छ, त्यही घरतिर हुनुहुन्छ, उहाँ खोलापारी।
घर चाहिँ कहाँ? ए खोलापारी। ए सुन्नु न, तपाईँकोमा बस्दाखेरि होइन जुन के अरे उहाँको श्रीमान तपाईँको ज्वाइँ, त्यो ज्वाइँले चाहिँ पहिला पनि अरू ठाउँ जाने अथवा टाढा टाढो जाने अनि यसरी 2-4 दिन हराउने गर्नुहुन्थ्यो नि होइन?
जय जय थिएन थिएन,
कुनै ठाउँ पाहुना कहीँ कहीँ जाँदाखेरि उहाँ जसरी पनि आइपुग्ने, आफ्नो ठाउँ ठेगाना थाहा हुने, अनि विराटनगरदेखि यहाँ रामपुर त आइपुग्नु पर्ने त अनि
नहराउने, आउने नि घरै आउने, आउने आउने आइपुग्नु पर्ने। के भयो कसो भयो नानी, अब के गर्नु, बिमारीले गर्दाखेरि टाउकोले काम गरेन।
ए ए बिरामी चाहिँ के भन्नुभयो?
बिमारी त्यो प्रेसर बढेको, प्रेसर धेरै छ उयो भन्दै भन्नुहुँदै थियो, अरू त केही देखाएको थिएन। अनि त्यही उयो के पो भन्छ, मुखबाट रालहरू झर्ने क्या, त्यो यत्तिकै त्यो अनि झरिराख्ने क्या, उयो नहुने त्यत्तिकै त्यो अनि त्यस्तो भइरहेको।
मुखबाट राल
हो, उहाँले भनेअनुसार त्यो मुखबाट राल झरिराखेको मान्छे अथवा त्यस्तै अब कुनै कुनै मन्दिर अथवा कुनै एउटा फुटपाथतिर कहीँ पो बस्नुभयो कि एउटा ठुलो सङ्ख्या क्या होइन, त्यतातिर पो हुनुहुन्छ कि भन्ने हामीलाई लाग्छ। र अब तपाईँकै घर गाउँ कुनै गल्ली कहीँ देख्नुभयो, त्यस्तो शङ्कास्पद मान्छे देख्नुभयो भने हाम्रो नम्बरमा वाट्सएप छ, हामीलाई फोटो पठाइदिनु होला अथवा म्यासेज गरिदिनु होला। हाम्रो फोन नउठे पनि अब हाम्रो फोन धेरै आउँछ होइन, तैपनि हामीलाई म्यासेज गरिदिनु होला, वाट्सएप गरिदिनु होला, हामी तुरुन्तै रिप्लाई गर्नेछौँ। म तपाईँहरूमाझ यो जानकारी गराउन चाहेँ। तपाईँको नाम चाहिँ के हो?
मेरो रिता परियार,
तपाईँको चाहिँ के पर्ने?
मेरो बुवा।
तपाईँको आफ्नै बुवा? तपाईँ जेठी छोरी?
म जेठी छोरी। हजुर, मेरो त घरमै छु।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? ए यहीँ हो।
हजुर हजुर,
यस तपाईँहरू नजिक नजिकै सबैजना। यहाँ बुवासँग चाहिँ को बस्नुहुन्छ?
बुवासँग त बुवा र आमा मात्रै।
ए बुवा आमा मात्रै?
हजुर, छोरा बुहारीको घर यहाँ, आमा बुवाको यहाँ खोला पारी,
ए सबैजना छुट्टिएको? अँ ए
एउटा खोला छ बिचमा।
अँ ए ए त्यस्तो चाहिँ हो। अनि के अरे बुवा तपाईँकोमा आउँदाखेरि कहिले काहीँ बस्नुहुन्थ्यो?
बास त बस्नुहुन्न थियो, एकछिन बस्नुहुन्थ्यो अनि गइहाल्नुहुन्थ्यो।
बस्नै नमान्ने
आमाले
होइन? पक्कै पनि तपाईँको उता विराटनगरमा बस्ने चाहिँ तपाईँको बहिनी, कान्छी बहिनी, अनि के भन्नुहुन्छ उहाँले चाहिँ?
कान्छी बहिनी हो। हजुर, उहाँले
अँ कहाँ गयो कसो गयो के सोध्नु भयो होला नि त तपाईँहरूले?
हजुर सोधिराखेको छ।
सोधिराख्नु भएको दिदीसँगै पनि सोधेको।
उसले त कति झन् उहाँ बुहारी गएर आमाजी बुहारी भएर सबै खोजेको।
त्यो के अरे विराटनगर बाँसबाडी चोक भन्नुभयो नि, त्यो कति भित्र, हाइवेदेखि कति भित्र?
हजुर, लगभग लाग्छ 15-20 मिनट नै जति लाग्छ हामीलाई।
उहाँ त्यहाँ कति दिन, 9-10 दिन बस्नुभयो भन्नुभयो होइन?
हजुर, 10 मिनट।
9-10 दिन बस्दाखेरि चोकतिर निस्किने घर आउने गर्नुभयो कि भएन बुवा?
त्यहाँ हाम्रो दिदीको देवरको घर अलिक परपट्टि मिसिनको दोकान छ, त्यहाँ नजिक जानुहुन्थ्यो अरे, बस्नुहुन्थ्यो अरे, अनि फेरि गइहाल्नुहुन्थ्यो अरे। त्यहाँ आएर यसो भन्नु कहाँ हिँडेको भनेको भाइकोमा भन्दै भन्नुहुन्थ्यो अरे, अनि गएर फेरि एकछिन बस्नुहुन्थ्यो अरे, अनि फेरि गइहाल्नुहुन्थ्यो अरे।
अँ
ओहोरदोहोर गरिराख्नुहुन्थ्यो अरे। तर त्यो दिदीकोदेखि घरदेखि पनि अझै त्यो पसलदेखि अझै अलिकति त्यता पनि अझै 10-15 मिनट नै लाग्छ निक्लिनलाई, हाइवे निक्लिनलाई।
ए अनि कहिले हाइवे निस्किनु भएछ कि भएन चाहिँ?
अँ, निक्लिनु भएन त्यति, त्यो दिन नै हो सुरु हराउने दिन नै फर्स्टको चोटि नि त्यो बाटो नै बिर्सिनु भयो होला, अल्मलिनु भयो नथाहा, उयो त्यही भयो मात्रै हो, अरू केही पनि निक्लिनु हुन्न थियो अरू बेला।
अस्ति पनि हामीले यस्तै भिडियो तपाईँहरूमाझ पस्केका थियौँ, जहाँ चाहिँ एकजना यतै रामपुरको सायद हुनु, रामपुर यतैको हो, यता सायद सुपाडे भन्ने ठाउँको होइन, उहाँको पनि आमा हराउनु भएको थियो। तर उहाँको आमा चाहिँ एउटा यहाँ पर चक्रघटी कि कहाँ एउटा गाउँमा गएर चाहिँ काम गर्दै हुनुहुँदो रहेछ होइन, बस्तीमा हुनुहुँदो रहेछ।
ए
छिट्टै भेटिएको थियो होइन, भिडियो लगाएको 24 घन्टा नबित्दै भेटिएको थियो होइन।
ए
र सायद यो भिडियो पनि तपाईँको जुन उहाँको बुवा भन्नुभयो, नाम चाहिँ काले दमाई अरे, तर तपाईँले नाम सोध्नुभयो भने पनि उहाँले बताउन सक्नुहुन्न, बिस्तारै केही अलिअलि पनि बोल्नुहुन्न,
बताउँदैन बताउँदैन, अचलभरि बोल्दैन,
त्यस्तो हुनुहुँदो रहेछ। मुखबाट पनि रालहरू चुहाइराख्नुहुन्छ अरे। उहाँ जस्तो मान्छे विराटनगरदेखि हराएको मान्छे अब सायद आफ्नो घर सम्झेर इटरीतर्फ लाग्नुभयो अथवा इन्डियातिर लाग्नुभयो होइन।
हजुर हजुर
अब उता इन्डियातिर लाग्नुभयो भने चाहिँ गाह्रै हुन्छ होइन, अब त्यहाँदेखि यता इटरीतिर आउनुभयो भने त भेटिन्छ क्या होइन।
भेटिन्छ। हो
त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ, मलाई लाग्छ उहाँ यतै इटरीतिरै आउनुभयो जस्तो लाग्छ हौ है।
हजुर हजुर, यतै नै आएको त्यो
त्यो तपाईँको उता के अरे आमाजु भन्नुभयो नि होइन, उहाँले उहाँसँग सोध्नु भएन बुवा कहिले बस्न मान्दैन छ, मान्दैन लानु भन्नु भएन कहिले?
हजुर। अँ, त्यसरी भन्नु भएन दिदीले, दबाई गर्नु मात्रै ल्याउनु अनि बस्नुहुन्छ, म पनि छोरी नै हो, बसिहाल्नुहुन्छ भनेर यो गर्नुभयो हुन्छ भन्दै गरेको।
अनि
म यता घर आउने बेला बुवालाई मैले छोडेर आउने बेला पनि त जा म आउँछु 15 दिनमा भन्दै भन्नुभएको हातको इसाराले बुवाले, त्यति नै नभए मान्नुहुन्छ बस्नु।
लगेर दबाई गरेको निको पारेर अलिक त्यत्तिको बनाएर ल्याएको।
पोहोर पनि एक महिना बस्नुभएको बुवा दिदीकोमा, अनि भान्जाले ल्याइदिनु भएको पोहोर पनि।
ए पोहोर पनि भनेपछि त्यहाँ एक महिना बस्दा त उहाँलाई निकै ठाउँ थाहा थियो होला है?
हजुर। तर हिँड्न चाहिँ हिँड्नुहुन्न थियो पोहोर पनि, न त्यति हिँडी घरमै बसिराख्नुहुन्थ्यो भान्जाहरूसँग।
हजुरहरूले त हामीलाई कन्ट्याक्ट गरेको त कहिले हिजो अस्तिको दिनै होला होइन?
हजुर।
तर हामी एउटा केसमा व्यस्त थियौँ, हामी लमजुङ गएको थियौँ होइन। सनम र समीरको भिडियो सायद सबैले हेर्नु भएको थियो होला, तपाईँले हेर्नुभयो होला। उहाँहरूलाई हामीले लमजुङ पुऱ्याएर फिदिम पुऱ्याएर मात्रै आएको, आज मात्रै अलिकति हतार भएर तपाईँहरूलाई थोरै ढिलो भयो। तर केही छैन, तपाईँहरूको नि मान्छे भेटिन्छ होला भन्ने आश राखौँ होइन।
हजुर
र बाँकी कुरा हामी के राख्छौँ, के आशा गर्छौँ भने अब 65 वर्ष पुगेको बाबै हो, बिरामी पनि हुनुहुँदो रहेछ, बा कतै एक्सिडेन्टमा पर्नुभयो कि होइन, हो त्यो शङ्का चाहिँ लाग्छ नि त होइन।
हजुर पर्नुभयो कि केही बुझिएन, हो केही बुझ्न सकेन।
अब बोल्न नसक्ने मान्छे, अब त्यो नसोचौँ पनि होइन, तर अब जे सकुशलै भेटिन्छ होला भन्ने हामी आश राखौँ होइन त बुवा, के गर्नु त होइन।
हजुर राखौँ न, हो त नानी।
अब तपाईँहरूले धुमधाम जति खोज्दा नि भेटिएन छ,
हजुर, भेटिएन। 3 दिन खोज्यौँ आमाजु बुहारी बोक बोकै, त्यसपछि चाहिँ हुन्छ कि कता हुन्छ कि इटरी खनार दुबी त्यो, अनि उता यो उतातिर जाने झुम्कातिर जाने रोडतिर सबैतिर सबै त्यो सिटी सवारीलाई पनि फोटो दिँदै फोन नम्बर दिँदै यसरी गरिदिनु भेटाइदिनु तपाईँहरूलाई 10-12 दुई यो 1500-1600 पैसा दिन्छौँ भन्दै त्यसरी भनेको हुन्छ।
कहाँ कहाँ जानुभयो? सिटी सवारीलाई फोटो पनि दिँदै
सफारीलाई पनि। हजुर हजुर, देखाउँदै भने त्यसरी तपाईँको छैन, गर्नुभएको छैन अहिलेसम्म।
अहिलेसम्म उहाँहरूले फोन गर्नुभयो त? अब त्यो लाइनमा हिँड्ने गाडीवालाहरूले कसरी देखे त?
त्यसरी त्यही भनेर सिटको उयोहरूलाई सबैलाई भनेको, त्यसरी भन्दै यो गरेको हुन्छ देखि भने हामी तपाईँहरूलाई कन्ट्याक्ट गरिदिन्छौँ भन्दै भन्नु उहाँहरूले पनि भन्नुभयो मात्रै। अब उहाँहरूले पनि नदेखि पनि कसरी कन्ट्याक्ट गरिदिनुहुन्छ, भेट्नुभएकै छैन होला।
ओके, उहाँहरूले आफ्नो बुवा, उहाँको बुवा चाहिँ जहाँ जहाँ खोज्नुभयो एकदमै खोजिसक्नुभयो, मेहनत गरिसक्नुभयो, उहाँहरू थाकिसक्नुभयो, अन्तमा एकदमै थाकेको अवस्थामा हामीलाई फोन गर्नुभएको रहेछ होइन। अब अन्तिम आशा राख्नु भएको रहेछ।
अब चाहिँ भनेको हजुरहरू मात्रैसँग आशा रह्यो, के कसो भगवान्ले अब के गर्नुहुन्छ, भगवान्को कृपाले, नभए हामी चाहिँ थाकेको अब हो।
हजुर हजुर हजुर, पक्कै पनि उहाँहरूले यति ठुलो विश्वास गरेर हामीलाई यहाँ बोलाउनु भएको छ र यो भिडियो तपाईँहरूमा आज पस्किरहेका छौँ, जुन भिडियोमा चाहिँ उहाँको हराएको बुवाको फोटो राखिदिएका छौँ। उहाँको फोटो राम्रोसँग निहालेर हेर्नुहोला र कतै गल्ली तपाईँको घर गाउँ कहीँ देख्नुभयो भने हाम्रो वाट्सएप नम्बर छ, अथवा फोनै गर्दा नि भयो, म्यासेज गर्दा पनि भयो, एउटा धर्मै हुन्छ। किन भन्नुहुन्छ भने यहाँ श्रीमती बोल्नुहुन्न, अब उहाँ पनि बोल्न नसक्ने, अनि उहाँको श्रीमान पनि बोल्न नसक्ने, अब छोराछोरी त राम्रो छन् नि, अब के गर्नु, खोजिरहेछन्, भेटेका छैन, गल्ली गल्ली चोक चोक धाइसके, कति खोजोस्, उनीहरू थाकिसके। अब अन्तमा एउटा सानो झिनो आशा लिएर हामीलाई विश्वास गरेर हामीलाई बोलाइसकेपछि यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दाखेरि सायद उहाँको बुवा भेटियो भने सायद यो परिवारमा निकै ठुलो खुसी आउँछ होला भन्ने मैले विश्वास राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।